जो मान्छेले यो अवस्था पारेको छ नि, सम्झिनुहोस् तपाईँले कलाकारलाई कुनै ठाउँमा छुनुभयो, केही गर्नुभयो भने तपाईँलाई तपाईँको पुस्तालाई पुग्ने मिति पुग्ने गरेर कारबाही कलाकारले गर्नेछ, कलाकारले छोड्नेवाला छैन त्यत्तिकै। यो सानोतिनो खेलाउन जस्तो नसोच्नु होला होइन। मलाई यो सरासर देख्दाखेरि उसले आत्महत्या गर्न खोजेको होइन होइन, यो चाहिँ सरासरै यो झुट बोलेको हो। किनकि आफ्नो लाइफ हो, मान्छेको एउटा जेनेरेसनको कुरा छ, भोलि लाइफ भविष्यको कुरा छ होइन। ऊ यसरी अगाडि बढिरहेको मान्छेलाई होइन उसले सरासर आफसे आफ आत्महत्या त गर्दैन। यसमा केही न केही यो थर्ड पर्सन पार्टीले यसलाई षड्यन्त्र रचेर यसलाई आत्महत्या गर्न बाध्य बनाएको हुन् होइन। उहाँको एउटा काम गराइ शैली, उहाँको बोल्ने शैली, उहाँको एउटा रेस्पेक्ट गर्ने शैली मलाई अत्याधिक मन परेको थियो। एउटा कलाकार भएर त्यस्तो हुनुपर्छ, उहाँको आनी बानीहरू होइन त्यति राम्रो थियो। जुनै एक्टिङ गर्ने बेला पनि उहाँ कोही मान्छेलाई त हजार पटक भन्नुपर्ने अवस्था आउँथ्यो, त्यो कन्सेप्टै टिप थिएन, त्यसमा धेरै डाइरेक्टर साहबहरूले दुःख पाउँथ्यो, कलाकारहरूले पनि दुःख पाउँथ्यो। उहाँको एउटा कुनै एउटा हुन त न्यू जेनेरेसनहरू हो, उहाँको एउटा मास्टर ट्यालेन्ट रहेछ होइन। जुनै कुराहरू भन्यो भने एकैचोटिमा टिप्ने काम गर्न पनि सहज थियो होइन।